साथीहरु नमस्ते। आज म तपाईहरुसँग चाहिँ फेसबुकसँग सम्बन्धित विषयमा कुराकानी गर्न गइरहेको छु कि तपाईहरुको फेसबुक मोनेटाइज भएको छैन भने त्यो फेसबुक मोनेटाइज गर्नको लागि कुन कुन प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ र फेसबुक मोनेटाइज भइसकेको छ र पनि तपाईहरुले चाहिँ कुन कुन र कस्ता कस्ता पोस्ट गर्नुभयो भने कुनबाट चाहिँ बढी इन्कम हुन्छ भन्ने ज्ञान छैन भने तपाईहरुको लागि यो भिडियो उपयुक्त बन्न सक्छ। किनकि मैले तपाईहरुलाई स्पष्ट र सजिलोसँग बुझ्ने गरी आफ्नो फेसबुक प्रोफाइलमा गएर कुन भिडियोमा अथवा कुन पोस्ट अथवा कुन फोटोमा कति इन्कम आएको छ र कसरी आएको छ भनेर मजाले देखाउन गइरहेको छु। साथीहरु यहाँ हेर्नुहोस् त, एकजना बहिनीले सोध्नु भएको छ कि दादा लाइक र कमेन्ट गरे बापत कति पैसा आउँछ भनेर। लाइक र कमेन्ट गरे बापत हाम्रो लागि चाहिँ इन्कम चाहिँ हुँदैन र पनि त्यसले इन्कम गर्नको लागि एकदमै मद्दत गर्छ। जस्तो कि कमेन्ट जति बढी आयो, लाइक जति बढी आयो भिडियो अथवा फोटोमा त्यति नै रिच बढेर जान्छ, सर्चिङमा बढी जान्छ। जस्तो कि तपाईँले मेरो भिडियोमा कमेन्ट र लाइक गर्नुभयो भने मेरो भिडियो तपाईँको फ्रेन्डहरूसँग पुग्छ अनि तपाईँको फ्रेन्डले पनि मेरो भिडियोमा लाइक र कमेन्ट गर्नुभयो भने मेरो भिडियो तपाईँको फ्रेन्डको फ्रेन्डहरूसँग पुग्छ, जसले गर्दा रिचिङ बढ्दै जान्छ, भ्युज बढ्दै जान्छ। जति भ्युज बढ्दै गयो त्यति नै राम्रो इन्कम फोटो अथवा कुनै पनि पोस्टमा हुन्छ। यो कुरो चाहिँ तपाईँले बुझ्नुभयो होला। अब म तपाईँहरूलाई सिधै लिएर जानेछु कि आफ्नो फेसबुकतिर।
साथीहरू, म चाहिँ आफ्नो फेसबुक ओपन गर्न गइरहेको छु र आफ्नो प्रोफाइलमा पसेको छु। यो चाहिँ मैले भर्खरै पोस्ट गरेको हो, अलि लामो समयदेखि पोस्ट गरेको चाहिँ यो एउटा छ। सूचना सूचना भनेर चाहिँ मैले स्क्रिनसट लिएर चाहिँ पोस्ट गरेको छु हर्क साम्पाङजीको। यसमा 4 लाइक र 6वटा सेयर भएको छ, जसमा म यहाँ क्लिक गर्छु। क्लिक गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ 4170 भ्युज आएको छ होइन, यो चाहिँ भ्युज हो। अनि त्यसपछि गएर यहाँ डलरको अप्सनमा चाहिँ 4 सेन्ट 0.4 होइन, 4 सेन्ट आएको छ। 4 सेन्ट भनेको समथिङ नेपाली 6 रुपियाँ पर्छ है त। भनेपछि यो स्क्रिनसट गरेर पठाएको यो फोटोमा पनि 4 सेन्ट चाहिँ आएको छ है त। अब यो चाहिँ मेरो आफ्नै फोटो हो र यो मैले चाहिँ एक दिन पहिला ज्योति दिदीले के बोलेकी थिइन् भनेर चाहिँ मैले पोस्ट गरेको छु। 141 लाइक आएको छ, 20 कमेन्ट आएको छ। यसमा चाहिँ म क्लिक गर्छु। हेरी यसमा क्लिक गरेपछि हामीले चाहिँ सबै कुराहरू बुझ्न सकिन्छ। यसमा क्लिक गरेर हेर्दाखेरि चाहिँ 1.09 भन्नाले $1.09 चाहिँ यहाँ पैसा आएको छ। 1,13,851 चाहिँ भ्युज आएको छ। हेर्नुहोस् त, $1 भनेको यो सानोतिनो कुरा होइन। यसमा चाहिँ मेरो कुनै पनि मेहनत छैन, जस्ट मैले चाहिँ स्क्रिनसट गरेर यो ज्योति दिदीले के बोलेकिन् भनेर चाहिँ मात्र पोस्ट गरेको छु। भनेपछि यसमा कुनै पनि मेहनत छैन र पनि यसमा यत्रो इन्कम आएको छ। यो तरिकाले चाहिँ स्क्रिनसटबाट पनि तपाईँहरूले राम्रोसँग इन्कम गर्न सक्नुहुन्छ। यसमा चाहिँ 91 लाइक छ होइन, 1 कमेन्ट छ। यो पनि मैले मेरो फोटो होइन, यो अरू कसैको फोटो हो। जस्ट यसमा चाहिँ कति 2 सेन्ट आएको छ। 2 सेन्ट भनेको लगभग नेपाली 3 रुपियाँ आएको छ। यसरी नै थोरै थोरै गर्दा पनि राम्रो इन्कम चाहिँ फेसबुकबाट हुने रहेछ है साथीहरू। मैले तपाईँहरूलाई आफ्नो अनुभव सेयर गरिरहेको छु है। यो चाहिँ मैले सेयर गरेको, यसमा चाहिँ इन्कम हुँदैन। अनि यसमा चाहिँ यो पनि मैले स्क्रिनसट नै गरेको हो। अनि यो पनि फोटो हालेको हो। जस्तो कि यो भिडियो हालेँ मैले, यो भिडियोमा हेर्छु है त, 19 लाइक आएको छ। यो भिडियोमा चाहिँ तपाईँको चाहिँ यो मैले पुरा पुरा रूपमा अरू कसैको भिडियो प्रयोग गरेको भएर यसमा चाहिँ इन्कम भएको छैन। 776 भ्युज छ है। अनि यो फोटो भइहाल्यो, त्यसपछि यो पनि फोटो भइहाल्यो। यसमा पनि 1 सेन्ट 2 सेन्ट समथिङ कति छ। यो चाहिँ के लेखेको छु मैले, नेपाली ब्रोले गरेको हरकत देखेर रिसाइन एलिना भनेर चाहिँ स्क्रिनसट गरेर पठाएको छु जम्मा है। यो स्क्रिनसट गरेर पठाएको छु। जस्ट यसमा 24 लाइक आएको छ, 4 कमेन्ट आएको छ। हेरौँ यसमा कति डलर आएको छ है त। यसमा 11 सेन्ट आएको रहेछ। ल 12,757 भ्युज छ, भनेपछि 11 सेन्ट आएको छ है। यसमा पनि पैसा बढिरहेको छ, राम्रै इन्कम हुनसक्छ अझै भ्युज बढ्दै गयो भने। यो चाहिँ दिदी मैले चाहिँ के गरेको छु, मासतिरपट्टि अर्कै भिडियो हालेर अनि पछि आफ्नो भिडियो हालेको छु। यसमा कति इन्कम छ हेरौँ है त। यसमा चाहिँ 2239 भ्युज गएको छ, मात्र इन्कम भनेको 1 सेन्ट छ। भनेपछि भिडियोमा भन्दा पनि तपाईँको फोटो र स्क्रिनसटमा बढी डलरहरू आइरहेको छ। यो चाहिँ मेरो अनुभव रह्यो है त। यो खुकुरी देखाएको छु जसले गर्दा यसमा चाहिँ इन्कम आएको छैन है। यो चाहिँ आफ्नै भिडियो हो, त्यसमा पनि राम्रो इन्कम छैन। यो चाहिँ आफ्नै भिडियो, यसमा 0 इन्कम छ भनेपछि यसमा 1000 भ्युज पनि पुगेको छैन, त्यस कारणले 0 इन्कम छ। अब यसमा अरू के छ, यो पनि यो हेरौँ है त, यसमा छ कि छैन। यो पनि मैले स्क्रिनसट नै पठाएको, सबै आफ्नै पारामा लड्दैछन्, हामी चाहिँ रमिते भनेर पोस्ट गरेको छु। यसमा क्लिक गर्दाखेरि 19 सेन्ट आएको छ, भनेपछि यसमा पनि राम्रो इन्कम आएको छ है। अब चाहिँ अरू यो मेरो जिन्दगी पनि भनेर छ, यसमा चाहिँ राम्रो भ्युज छ भने आउन सक्छ। यसमा चाहिँ 261 भ्युज भएको भएर यसमा इन्कम आएको रहेनछ। अब यो खुइलीको चाहिँ मैले यो स्क्रिनसट गरेर हालेको छु, यसमा आएको छ कि छैन? यसमा 763 रहेछ, त्यही भएर चाहिँ भ्युज थोरै छ, आएन है त। अब अरू त सबै ठिकै छ। यो चाहिँ एकदमै राम्रो चलिरहेको छ, यसमा हेरौँ है त। यो पनि मैले फोटो बनाएर हालेको छु, आफ्नो फोटो सानो बनाएर हालेको छु। जस्ट यसमा क्लिक गर्दाखेरि चाहिँ 64 सेन्ट आएको छ, हाफ डलरभन्दा बढी आएको छ, 1,26,000 भ्युज छ। यो तरिकाले चाहिँ साथीहरू तपाईँहरूले पनि च्यानल मोनिटाइज छ भने इन्कम गर्ने सजिलो बाटो चाहिँ अपनाउन सक्नुहुन्छ है त साथीहरू। अनि साथीहरू च्यानल मोनिटाइज छैन भने त्यसको लागि के गर्नुपर्छ म तपाईँहरूलाई स्पष्टसँग बताउन गइरहेको छु, स्किप नगरिकन सुन्नुहोस्।
फेसबुक मोनिटाइज गर्नको लागि केही गर्नु पर्दैन। जस्ट तपाईँहरूले चाहिँ अहिलेको समयमा चाहिँ 10,000 फलोवर्स पुऱ्याउनु पनि पर्दैन। थोरै थोरै फलोवर्समा पनि तपाईँको चाहिँ मोनिटाइजेसन टुल के अरे फेसबुकले दिन्छ। त्यसको लागि जस्ट तपाईँले के गर्नुपर्ने हुन्छ, एकदम नेचुरल भिडियोहरू अपलोड गर्नुहोस्, आफ्नो फोटोहरू पोस्ट गर्नुहोस् होइन। कपिराइट लाग्न भएन। कपिराइट लाग्यो भने तपाईँको च्यानललाई, तपाईँको चाहिँ फेसबुकलाई एकदम ढिलो दिन्छ मोनिटाइज टुल्स। त्यही भएर तपाईँले एकदम सफा तरिकाले, राम्रो तरिकाले कुनै पनि भिडियोहरूलाई चाहिँ बरु एडिटिङ गरेर आफ्नो फेस चाहिँ अलिकति बढी राखेर अरू भिडियोको चाहिँ अलिकति कम राखेर पनि तपाईँले गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ। मोनिटाइजेसन टुल आयो भने एक्टिभ गर्नको लागि पनि त्यस्तो कुनै समस्या छैन, एकदमै सजिलोसँग एक्टिभ गर्न सकिन्छ। साथीहरू भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोस्, फेसबुकतिर पनि जोडिन सक्नुहुन्छ, फलो गर्नुहोस्। धन्यवाद सबैजनालाई।